तपाई विश्वास गर्न सक्नुहुन्न कि केही व्यक्तिहरू यो संसारमा वास्तवमै अस्तित्वमा छन्। आउनुहोस् सुरु गरौँ। मेरो च्यानल रियल वर्ल्डमा तपाईलाई स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नम्बर 5, अलेक्जान्ड्रा सियाङ। यो केटी एक विशेष प्रकारको मेडिकल कन्डिसनबाट गुज्रिरहेको छ, जसका कारण उनी 14 वर्षकी हुँदासम्म पनि 8 वा 9 वर्षकी जस्तो देखिन्छिन्। जो कोहीले उनलाई पहिलो पटक भेट्दा उनको उमेर सोध्न बाध्य हुन्छन्, किनकि उनको अनुहार 8 वर्षका बालकको जस्तै देखिन्छ, तर उनको शरीर 20 वर्षको केटी जस्तै देखिन्छ। अहिले अलेक्जेन्ड्रा आफ्नो शरीरका कारण इन्टरनेटमा चर्चामा छिन्। नम्बर 4, ज्योति आमगे। ज्योति आमगे भारतको नागपुर सहरमा जन्मिएकी थिइन्।
मेरा नाम ज्योति किशनजी आमगे।
उनी साना बच्चा जस्तो देखिन्छिन्, तर वास्तवमा उनी एक महिला हुन्। सन् 1993मा जन्मिएकी ज्योति यस वर्षको अन्त्यसम्ममा 31 वर्षकी हुनेछिन्। ज्योतिको कद 62.8 सेन्टिमिटर मात्र छ र यो सुन्दा अचम्म लाग्न सक्छ कि उनी यति सानै कसरी छिन्। डाक्टरहरूका अनुसार ज्योतिलाई हड्डीको एक दुर्लभ रोग छ, जसका कारण उनको शरीरको विकास रोकिएको छ। तर ज्योतिलाई आफ्नो कदको बारेमा कुनै समस्या छैन। उनी सधैँ खुसी रहन्छिन्, धेरै हाँस्छिन् र आफ्नो प्रशंसकहरूसँग फोटो खिच्छिन्। उनी एक अभिनेत्री पनि हुन्, जसले अमेरिकन होरर स्टोरी नामक श्रृङ्खलामा काम गरेकी थिइन्।
Yes, you can believe it. A chauffeur in a big car came and brought out the whole show tonight.
साथै एक भारतीय रियालिटी सोमा पनि भाग लिएकी थिइन्। नम्बर 3, सुल्तान कोसेन। संसारको सबभन्दा सानो मान्छे हेरियो, अब हेरौँ संसारको सबैभन्दा अग्लो मानिस। 41 वर्षका सुल्तान कोसेन एक किसान हुन् र आफ्नो उचाइका कारण गिनिज वर्ल्ड रेकर्ड होल्डर पनि हुन्। सुल्तानको उचाइ 251 सेन्टिमिटर हो, जसका कारण उनी कुनै पनि गाडीमा फिट हुँदैनन्। सुल्तानका शरीरका सबै अङ्गहरू ठूला छन्। उनको हातको तुलना ज्योतिको हातसँग गर्दा सुल्तानका हात एक विशालकाय देवताका हात जस्तै देखिन्थे। उनको असाधारण उचाइको कारण भने उनको मस्तिष्कमा रहेको ट्युमर हो। उनलाई हिँडडुल गर्न पनि बैशाखीको प्रयोग गर्नुपर्छ, तर उनी आफ्नो जीवनमा खुसी छन्। दिन प दिन उनको उचाइ बढिरहेथ्यो। सन् 2012मा डाक्टरहरूले उनको उचाइको वृद्धि रोक्न सफल भए र अहिले उनी सामान्य र सुखी दाम्पत्य जीवन बिताइरहेका छन्। नम्बर 2, एसैया अकोस्टा। हाम्रो सूचीको अर्को पात्र एसैया अकोस्टा सन् 1999मा जन्मेका थिए। डाक्टरहरूले जन्मपछि भनेका थिए कि उनी बाँच्न सक्दैनन्। पछि जब उनी सामान्य भए, डाक्टरहरूले भने कि उनी कहिल्यै हिँड्न सक्दैनन्, तर उनले डाक्टरहरूको अनुमानलाई गलत साबित गरिदिए। उनी अहिले सामान्य रूपमा हिँड्न सक्छन्। डाक्टरले भनेका एउटा कुरा मात्र सही भयो कि उनी बोल्न सक्दैनन्, किनकि उनको बङ्गारा छैन। उनलाई सानैदेखि गीत लेख्न रुचि थियो र उनले समय बिताउन कविताहरू र गीतहरू लेख्थे। पछि उनी एक र्यापरसँग भेटे, जसले उनको लेखिएका गीतहरू गाउन थाले र उनको आवाज बने। उनले एउटा आइप्याडको प्रयोग गरेर मानिसहरूसँग कुरा गर्छन्। नम्बर 1, बायजिद हुसेन। बाजिद हुसेन बङ्गलादेशमा जन्मेका हुन्। उनी सानै भए पनि देख्दा 80 वर्षका बुढा जस्ता देखिन्छन्। उनको अनुहार र शरीर बुढाहरूको जस्तो छ, जसका कारण उनी आफ्नो उमेरका बालबालिकासँग खेल्न सक्दैनन्। उनलाई जोर्नीको दुखाइ पनि छ र उनको छालामा कठोरपन छ। दुर्भाग्यवश बाजिदको यो रोगको अहिलेसम्म कुनै उपचार भेटिएको छैन। यस संसारमा केही असाधारण व्यक्तिहरू छन्, जसले आफ्नो जीवनमा अनेकौं चुनौतीहरूको सामना गर्दै पनि संसारलाई अचम्मित पारिरहेका छन्। उनीहरूको कथाले हामीलाई जीवनमा जुनसुकै परिस्थितिमा पनि दृढ र साहसी रहन प्रेरणा दिन्छ। आजको यो यात्रा यति नै। आशा छ तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यस्तै रोचक र प्रेरणादायक कथाहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सनुहोला। फेरि अर्को रोचक भिडियोमा भेटौला। धन्यवाद।